हरि ओम नमो नारायण। सम्पूर्णमा सदाका झैँ आज पनि म आजको राशिफल कार्यक्रम लिएर उपस्थित भएको छु। यहाँहरूले मेरो राशिफल कार्यक्रम हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रम सुरु गर्नका लागि अनुमति चाहन्छु। अब सुरु गरौँ आजको पञ्चाङ्गदेखि। आज मिति 2082 साल 2 महिना 7 गते, तदनुसार 2025 5/21, ज्येष्ठ महिना कृष्ण पक्ष नवमी तिथि बुधबार, नक्षत्र शतभिषा नक्षत्र, योग वैधृत योग, करणमा तैतिल करण। चन्द्रमा कुम्भ राशिमा छन् भने सूर्य वृष राशिमा रहेका छन्। आनन्दादि योगमा आज मानस योग परेको छ। आजको दिन बार बेला आज बिहान 5:15 देखि 6:56 लाभ बेला रहेको छ, जुन शुभ समय हो। त्यसपछि 6:56 देखि 8:37 अमृत बेला रहेको छ, यो पनि उत्तम समय हो। त्यसपछि 8:37 देखि 10:18 काल बेला रहेको छ, यो अशुभ समय हो भने 10:18 देखि 11:59 शुभ बेला रहेको छ। फेरि 11:59 देखि 13:40 रोग बेला रहेको छ, जुन अशुभ समय हो। 13:40 देखि 15:21 पनि उद्वेग बेला रहेको छ, जुन अशुभ बेला हो भने 15:21 देखि 17:02 चर बेला रहेको छ, जुन सामान्य बेला हो र 17:02 देखि 18:43 लाभ बेला रहेको छ। यसैगरी आज सूर्योदय बिहान 5:15 जाँदाखेरि छ भने सूर्यास्त बेलुका 18:43 जाँदाखेरि रहेको छ। यो भयो आजको पञ्चाङ्ग। अब हामी लागौँ आजको राशिफलतर्फ। आजको राशिफलमा सुरुमा मेष राशि। मेष राशि हुने जातकहरूका लागि आजको दिन दाजुभाइ तथा इष्टमित्रको पर्याप्त सहयोगले बिग्रिन लागेका कामहरू बन्ने देखिन्छन्। मनमा एकाग्रता, बुद्धिमा तीक्ष्णता, पराक्रममा निर्भीकता र लक्ष्य साधनामा निश्चयात्मकता प्राप्त हुने समय रहेको छ। शारीरिक तथा मानसिक सुख तथा सन्तुष्टि प्राप्त हुने देखिन्छ। कुटुम्बजनहरूसँगको सम्बन्ध अझ प्रगतिशील र प्रगाढ हुनेछ। शिक्षा क्षेत्रमा लाभ तथा प्रेममा सफलता प्राप्त हुने तथा प्रेमी प्रेमिकासँग भेटघाट तथा अन्तर्संवाद हुने सम्भावना देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिन समय केही प्रतिकूल देखिन्छ। मन उदास रहने देखिन्छ। गरिआएका कार्यहरू रोकिनेछन् भने अनावश्यक खर्च हुने, स्वास्थ्यमा समस्या देखिने का साथै मन विचलित रहन सक्छ। अनावश्यक रिस तथा ज्यादा क्रोधले गर्दा आफन्तजनहरूसँगको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। नयाँ कार्यहरू सुरु नगर्नु नै उचित देखिन्छ भने सुरु गर्नै परेमा कुलदेवताको स्मरण पश्चात मान्यजनहरूको साथमा सुरु गर्नु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन आय आर्जनको क्षेत्रमा वृद्धि हुने देखिन्छ भने शारीरिक रूपले तन्दुरुस्त महसुस हुनेछ। विभिन्न सकारात्मक कार्यहरूका लागि धन तथा बौद्धिक श्रम खर्च हुने देखिन्छ। मनमा भने चञ्चलता रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आजको दिन धर्मकर्म तथा पूजापाठमा मन ज्यादा आकर्षित रहनेछ। आध्यात्मिक उन्नतिको दिन परेको छ भने मिठो बोलीका कारण आफन्तजन मित्रजन मन्त्रमुग्ध रहनेछन्। विपरीत लिङ्गीको राम्रो सहयोग प्राप्त हुनेछ। मनमा चञ्चलता तथा भित्री डर रहने देखिन्छ। कार्य गर्दा ध्यानपूर्वक गर्नुपर्ने समय रहेको छ भने अर्थोपार्जनको लागि राम्रो समय रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आजको दिन साहित्यिक अध्ययनमा मन जानेछ। कार्य सम्पादनको क्रममा भाइबन्धुहरूको सहयोग लिन उचित हुनेछ। मन एकाग्र रहनाले आँटेका कार्यहरू सहज रूपमा सम्पन्न हुने देखिन्छ। आफ्नै पराक्रम तथा बाहुबलले प्रशस्त धन प्राप्त गर्न सकिनेछ भने बोलीचालीमा विशेष ध्यान पुर्याउनु उत्तम हुनेछ। आध्यात्मिक उन्नतिको योग रहेको छ भने यदाकदा यात्राको पनि सम्भावना देखिन्छ। कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आजको दिन मिष्टान्न भोजन प्राप्त रहनाले मन दङ्ग रहनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त रूपमा प्राप्त हुनेछन्। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। धन सम्पत्तिमा वृद्धि हुने देखिन्छ भने विपरीत लिङ्गी साथीहरूको सकारात्मक सोच, विचार र सहयोगका कारणले कार्य सम्पादनमा सहजता महसुस हुनेछ। घर, घरेडी, गाडी, फर्निचर आदिका सामानहरूको कारोबारबाट प्रशस्त फाइदा हुने देखिन्छ। तुला राशि। तुला राशि हुने जातकहरूका लागि आजको दिन प्रेम सम्बन्धमा सुधार आउने देखिन्छ। बौद्धिक तथा प्राज्ञिक उन्नयनको दिन परेको छ। शैक्षिक क्षेत्रमा नसोचेको सफलता प्राप्त हुनाले मन फुरुङ्ग रहनेछ। सन्तान तथा प्रेमी प्रेमिकाको साथ प्राप्त हुनेछ। रत्नसँग सम्बन्धित कार्यहरूबाट लाभ देखिएको छ। राज्य पक्षले हजुरको बौद्धिकताप्रति सम्मान प्रकट गर्ने दिन परेको छ भने सन्तोषजनक उपलब्धि प्राप्त हुने भएकाले मनमा सन्ताप हटेर सन्तोष रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन मुद्दा मामिला आदिमा फस्न सकिने सम्भावना रहेको छ। मातासँगको सम्बन्धमा खटपट आउने देखिन्छ। चोटपटक लाग्ने सम्भावना उच्च रहेकाले सावधान रहनु नै बेस हुनेछ। मन अशान्त एवं अस्थिर रहनेछ। अनेक प्रकारका चिन्ताहरूले सताउनेछन्। मनोबलमा ह्रास आउनेछ भने आफैले गरेको कामबाट आफूले आफैलाई पछुताउनु पर्नेछ। त्यसैले नयाँ कार्यहरू सुरु नगर्नु नै उत्तम हुनेछ। धनु राशि। धनुराशि हुने जातकहरूको लागि आजको दिन मिष्टान्न भोजन तथा खानपिनमा ज्यादा मन जाने देखिन्छ भने विपरीत लिङ्गीको सहयोगका कारणले काममा सफलता तथा मनमा सन्तोष प्राप्त हुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ भने विशेष गरी स्थलगत व्यापारबाट प्रशस्त लाभ हुने देखिन्छ। मन एकाग्र रहनाले आँटे ताकेका कामहरू बन्नेमा निश्चित छ भने यदाकदा शत्रु भए पनि देखिन्छ। मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन श्वास प्रश्वाससँग सम्बन्धित समस्याले सताउन सक्नेछ। गरिआएका कार्यहरूमा बाधा अडचन आउनेछन्। अनेक प्रकारका चिन्ता तथा डरबाट मन दिनभरि नै ग्रासित रहने देखिन्छ। शारीरिक तथा मानसिक रूपमा अशक्तताको महसुस हुनेछ। पानी तथा पानीजन्य पदार्थहरूबाट सावधान रहनुपर्नेछ। भरिसके नयाँ कार्यहरूको सुरुवात नगरेकै राम्रो हुनेछ। कुम्भ राशि। शैक्षिक सफलताको योग परेको देखिन्छ। नयाँ नयाँ विचार तथा सिद्धान्तहरूको आविर्भाव हुने देखिन्छ। धर्म, कर्म, रीतिरिवाज तथा परम्पराका साथै आध्यात्मिक क्षेत्रमा मन लागिरहनेछ। धार्मिक गुरुहरू तथा धार्मिक सङ्घ सङ्गठनहरूको सहयोगले कार्यसिद्धिमा सहयोग पुग्नेछ। भाग्योदय तथा पदोन्नतिको पनि समय परेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने देखिन्छ भने अड्किएर रहेका कामहरू पनि फत्ते हुनेछन्। मीन राशि। मीन राशि हुने जातकहरूका लागि आजको दिन राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुने देखिन्छ। आफन्तहरूसँग रमाइलो भेटघाट हुने सम्भावना देखिन्छ। घर परिवार तथा साथीभाइसँगको सम्बन्ध सुमधुर बन्नेछ भने आफ्ना कामहरूबाट यथोचित लाभ मिल्नाले मन प्रसन्न रहनेछ। अड्किएका तथा थातिरहेका कार्यहरू पनि पुनः लक्ष्य प्राप्तितर्फ उन्मुख रहने देखिन्छ। व्यापार व्यवसायबाट अर्थकर रहनेछ भने आध्यात्मिक तथा सामाजिक कार्यहरूद्वारा परोपकार गर्ने सुअवसर प्राप्त हुनेछ। हस्त, धन्यवाद। आजलाई आजको राशिफल कार्यक्रम यति नै। पुनः फेरि भोलि आजको राशिफल कार्यक्रम लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नारायण, ओम नमो नारायण।